Guys, welcome to back my YouTube channel Nishan vlog गाउँले केटो। तपाईँहरू सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। र आज चाहिँ फेरि पनि म तपाईँहरूको साथमा उपस्थिति भइसकेको छु, भिडियोमा जोडिसकेको छु। र सो आज चाहिँ हामी
गयौँ अनि फर्क्यौँ। आज चाहिँ हामी सो चन्द्रगिरी जाँदैछौँ। अनि अब हेरौँ कस्तो छ बाटो अब त्यहाँको। तपाईँहरूलाई सो अन्तिमसम्म भिडियोमा जोडिएर बस्नु होला, अनि तपाईँहरूलाई पनि हामी देखाउनेछौँ। आज चाहिँ अब सो गाइज, अहिले चाहिँ हामी नयाँ ठेमी आइपुगिसकेको छौँ। अनि बाटो चाहिँ अलिकति एकदमै आज चाहिँ अलिकति बादल बादल रहेछ। हेरौँ अब कतिको जाम हुन्छ, जाम भएन भने चाहिँ हामी छिटै पुग्नेछौँ। अनि त्यस पछाडि अब हामी नयाँ ठेमीबाट चाहिँ अगाडि बढिसकेको छौँ। अनि त्यस पछाडि बाटोहरू आज अलिकति खुल्ला छ। अब के हुन्छ अगाडि गएपछि अब थाहा हुँदैन। चारस दोबाटो पनि आइसकेको छौँ। अन्त अगाडि पनि एकदम रमाइलो। अब बाटोमा चाहिँ अब खासै त्यस्तो केही छैन। जाम भयो भने चाहिँ फेरि लास्ट गिजी हुन्छ नि त, कस्तो नरमाइलो हुन्छ नि जाम भयो भने। खासै जाम चाहिँ भएको छैन, सर गइरहेको छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ हामी कोटेश्वरमा आइपुगिसकेको छौँ। अनि अब कोटेश्वरमा चाहिँ आइपुगिसकेको छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ उता एरोप्लेन, यता चाहिँ अब एयरपोर्ट भइहाल्यो। अनि हामी चाहिँ एउटा कोटेश्वरमा आइपुगिसकेको छौँ। यहाँदेखि चाहिँ झन् भिड हुन्छ क्या, गाडीहरू चाहिँ यति धेरै भिडभाड हुन्छ नि त, अझै धेरै जाम हुने सम्भावना हुन्छ। अनि हामी अगाडि गएर समृद्ध भाइलाई रिसिभ गर्नेछौँ। अनि त्यस पछाडि समृद्ध भाइ, म अनि अनुप दाई हिजो पनि हामी तिनजना थियो, आज पनि तिनैजना हामी जाँदैछौँ। अगाडिको गाडीमा चाहिँ बाजे चिलमा बसिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। कति रमाइलो होला त्यो बाजे पछाडिबाट हेर्दै टक्कसँगले होइन, चिलमा बसिदिरहेको बाजे। हामी चाहिँ अब निकै यता आइसकेको छौँ। अहिले चाहिँ हामी यता यो बालेन सिटी काठमाडौँ यता अहिले हामी यो तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ। सो गाइस, अहिले चाहिँ हामी यता पेट्रोल पम्पमा छौँ। यो ठाउँको नाम चाहिँ के रहेछ भने म हेर्दैछु। अहिले चाहिँ हामी यहाँनिर चाहिँ अब पिसाब फेर्नु मन लाग्यो लास्ट। अब पिसाब फेर्नुको लागि अरू ठाउँमा त अब पैसा तिर्नुपर्छ, अनि पेट्रोल पम्पमा चाहिँ आएर हामीले पिसाब फेरेर निक्लिसकेको छौँ। अहिले हामी यो ढुङ्गे अड्डा भन्ने यो अब कुन ठाउँ हो, टक्क यहाँदेखि चाहिँ अब हामी लाग्नेछौँ। यो बाटोमा आएर हामी चाहिँ अब एकछिन पिसाब फेऱ्यो होइन, यहाँनिर पेट्रोल पम्प रहेछ क्या। अरू ठाउँमा अब पैसा तिर्नुपर्छ नि त, फेरि अरू ठाउँमा खासै देखिएन पनि, यस्तो धेरै पिसाब आइरहेको थियो कि। अनि त्यस पछाडि हामी चाहिँ आएर पिसाब फेऱ्यौँ। अनि त्यस पछाडि अब चाहिँ हाम्रो चन्द्रगिरीसम्मको यात्रा सुरु हुँदैछ। यहाँ चाहिँ अब खोइ ठाउँको नाम चाहिँ यहाँनिर मैले यसो पढ्दाखेरि चाहिँ ढुङ्गे अड्डा भनिरहेछ। सो होइन गाइस, भिडियो छैन होला। र अब हामी अगाडि बढ्नेछौँ। अनि तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ हामी आएर चाहिँ अनि यता हाम्रो गाडी चाहिँ यहाँनिर रोकिरहेको छौँ। ढुङ्गे अड्डा काठमाडौँ रहेछ सो यो ठाउँको नाम चाहिँ। अनि हाम्रो गाडी चाहिँ यता रोकिरहेको छौँ। अनि अनुप दाइ त्यता पिसाब फेरेर आउँदै हुनुहुन्छ, अनि म यहाँ छु। सो अब एकछिन बसेर चाहिँ हामी चन्द्रगिरीसम्मको यात्रालाई फेरि हामी अगाडि बढाउनेछौँ गाइज। अहिले चाहिँ हामी नैकपा भन्दो रहेछ, चन्द्रगिरी नगरपालिका काठमाडौँमा आइपुगिसकेको छौँ। तपाईँहरूले यसो देख्न सक्नुहुनेछ।
अब चाहिँ हामी चन्द्रगिरी नगरपालिका चाहिँ छिरिसकेका छौँ। नैकपा भन्दो रहेछ यो ठाउँको नाम चाहिँ। अनि त्यता पनि लेखिरहेको छ। अनि यसो हामी अघि बढ्दैछौँ।
मनोकामना टेम्पल देख्यो।
अब हामी यो चाहिँ चन्द्रगिरी केबल कार माथि डाँडा जाने बाटो चाहिँ त्यहाँबाट हामी सुरु गरिसकेको छौँ। त्यो बाटो चाहिँ अलिकति सानो यस्तो रहेछ। अब हेरौँ कस्तो छ माथितिरको बाटो। यतासम्म चाहिँ राम्रै रहेछ बाटो। अब यहाँदेखि चाहिँ कस्तो छ बाटो हामी हेर्नेछौँ। अब बिचमा जङ्गल, त्यता त सायद कच्ची। अब हामी अघि बढ्दैछौँ, यता हेर्दैौँ अब के के रहेछ होइन। अनि यहाँ चाहिँ अब ट्याक्सी स्याक्सी गाडीहरू चाहिँ पनि आएर मान्छेहरू टक्क बसेर चाहिँ एकदमै रमाइलो इन्जोय गरिदिरहेको छ। त्यहाँबाट चाहिँ सट्ट मान्छेहरू लाइन लगाएर गएर चाहिँ केबल कारमा चाहिँ माथि जानको लागि चाहिँ टिकट काट्ने रहेछ। मान्छेको भिडभाड त यो दसैँले होला, सबैजना दसैँको त्यो के भन्छ दक्षिणाहरूलाई चाहिँ यहाँनिर पुरै होइन सदुपयोग गर्नको लागि पनि आइरहेको छ होला। आजको दसैँको पनि अन्तिम दिन। सो लाइन हेर्ने हो भने त्यहाँदेखि यहाँ माथिसम्म छ लाइन, अनि तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि म चाहिँ अनि यहाँनिर पुरै आनन्दमा चिलमा यत्तिकै घुमिदिइरहेको छु। अनि यता पनि मान्छेहरू सब बसिदिरहेको, चिल मनाइदिरहेको होइन। अनि त्यता भएर भयो, त्यता आइएमई पे के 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 छ, चार्ज केबलको टिकट रहेछ, आइएमई पेबाट काटौँ अरे। अनि त्यता चाहिँ आइएमई पेबाट काट्ने कुरा, अनि यता पनि टिकट काउन्टर। अनि त्यहाँबाट चाहिँ फेरि मान्छेहरू माथि जाने होला सायद, लगभग हेर्दैछौँ हामी के छ कसो छ त्यो त मलाई पनि थाहा छैन। जस्तो आज हाम्रो फर्स्टचोटि भएर होला हामी यहाँ चाहिँ घुमिदिरहेछ, रमाइलो भइदिरहेछ। यहाँबाट चाहिँ माथि अब त्यो केबल कार जानको लागि चाहिँ सट्ट मान्छेहरू यति धेरै लाइनमा बसेर सट्ट चिलमा पारामा यस्तो यहाँदेखि चाहिँ सर्र लाइन गइरहेछ। त्यहाँ हेर्न सकिन्छ भने चन्द्रगिरी हिल्समा जाने, अनि उता उता के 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 त्यो दोरीमा त्यो कुद्नेवाला पनि रहेछ होला यहाँ माथि गएपछि। जिप लाइन सिप लाइन के के हो होइन। यसो एकदमै रमाइलो छ। हामी चाहिँ आएर अब यहाँनिर चाहिँ अवलोकन गरिदिँदैछौँ के कसरी जाने माथिसम्म भनेर त्यो हेर्दैछौँ। अब हेरौँ। वाउ, कितना सुन्दर नजारा देख रही हो। देखो गाइज, कस्तो दामी देखेछ है गाइज, बड दामी क्या। यहाँबाट हेर्दा त भ्यू त झन् मेरो झन् आज क्यामेरा अलिक त्यति धेरै लाइट त्यो क्यामेरामा राम्रो आएको छैन त, बडै दामी रहेछ है गाइजहरू। यो चाहिँ चन्द्रगिरी माथि त्यो डाँडा जानुभन्दा अगाडि तल यो चाहिँ केबल कार स्टेसन, केबल कारको टिकट काट्ने ठाउँ हो क्या गाइजहरू। एकदम बब्बाल मजा रमाइलो घुम्नको लागि चाहिँ है। सो अब हामीले चाहिँ केबल कारको पनि टिकट लिइसकेको छौँ। कति रहेको छ खोइ देखाउनु त, हेरौँ यसको चाहिँ। अनि यति यति यहाँ तपाईँहरूले मजाले हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। हामी चाहिँ आज बाहुबलीको रूपमा माथि गएर तल चाहिँ हिँड्दै हिँड्दै आउनेछौँ भनेर हामीले एकतर्फीको मात्रै लिएका छौँ। सो हामी चाहिँ जान लागिरहेको छौँ। चले प्रवेशद्वार उधर रे गाइज, तपाईँहरूले देख्न सक्नुहुनेछ यता। अनि हामी चाहिँ अब हामी यहाँबाट जाँदा चाहिँ केबल कार चढेर जाने हो, आउँदाखेरि चाहिँ हामी यस्तो हिँडेर आउँछौँ कि माथि गएपछि चाहिँ अब त्यो बाल हुँदैन नि त, ओह्रालो त हिँड्न आउने। अनि सो त्यही भएर गाइज होइन, अब हामी केबल कारमा पस्न गइरहेको छौँ। हेरौँ सो गाइज कस्तो हुन्छ होइन फर्स्ट अनुभव, हम देखते हैं। धन्यवाद। र यति धेरै भिडभाड छ कि अब हामी जाँदैछौँ भित्र। यहाँ हाम्रो समृद्धलाई चाहिँ पुरै नेपाली होइन भन्दैछ क्या, ऊ पनि हामी चाहिँ सब नेपाली नै हो, त्यही पनि अब नेपाली होइन कि भन्दै उसले भनिरहेको थियो। सो यति धेरै लाइन छ, अब हाम्रो पालो त कति बेला आउला कति बेला आउला थाहै भएन। हामी त धेरै छिटो आइएछ नि त, अलिक ढिलो आउनु पर्दैछ। हेर यत्रो लाइन रहेछ, अब यति धेरै मान्छे लाइन छ क्या, हामी त धेरै छिटो आइएछ क्या, बिस्तारै आउनु पर्दैछ। यति धेरै छ केबल कार चढ्नको लागि चाहिँ। सो गाइस हामी पनि लाइनमा बसिरहेको छौँ। अब हेरौँ कति बेला चाहिँ अब हाम्रो पालो आउँछ र हामी चढ्न पाउँछौँ। यति लामो लाइन छ कि उहाँ गएर फेरि यता रिटर्न आएर फेरि यता रिटर्न गएर मात्रै चढ्न पाइने रहेछ भने चाहिँ यति धेरै भिड छ क्या मान्छेको, तनाव भइरहेछ। गएर फेरि यता आउनु पऱ्यो क्या गाइस। सो अब हामी पनि यसो लाइन लागिदिरहेको छौँ, के गर्नु अब फेरि हामी हिँडे। सो अब चाहिँ हामी आइसकेको छौँ केबल कारभित्र, अनि यहाँदेखि चाहिँ अब हामी उकालो जानेछौँ। अनि सो कस्तो अब होइन फर्स्ट टाइम हो नि त, त्यही भएर अब हेरौँ कस्तो हुँदो रहेछ। सो यता चाहिँ अनि समृद्ध भाइ, यहाँ हाम्रो अनुप भाइ, अनि सो तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि बढ्दैछ।
अनि भिडियो कलमा आउनु।
त्यो राख्नु कहिले भोलि आउँदाखेरि चाहिन्छ नि।
हिमा
उता पो भ्यू देख्ने
अँ भयो पछाडि।
राम्रो उता त्यहाँ काँचो तैँले गर है, राम्रो राम्रो गर, म हालिदिएला। गराइराख्नु भएको छ कि
सो फाइनल गाइस, हामी तलबाट यति माथि आइसकेको छौँ। सायद अब हेरौँ कति मिनटमा पुर्याउँदो रहेछ माथि। यस्तो गऱ्यो भने चाहिँ घरिघरि नेपालको चुट्टिन पनि सक्छ गाइस, त्यही भएर अलिक डर पनि लाग्छ। फेरि अब लाइन गयो भने अर्कै अर्कै हुन्छ नि त।
तर कति छ पनि होइन,
गयो। सो हामी अब यति माथि आइसक्यौँ अनि उता गइरहेको छ।
आउट अफ नोवेयर यता एउटा घर चाहिँ किन छ यता तल लेफ्ट साइडमा?
घर होइन त्यो के हो
भिडियो गर न तल
अहिले फेरि करायो।
त्यो बिच बिचमा
काठमाडौँ, हामी काठमाडौँ केबल कार होइन?
होइन, तल देखाउनु न, तल देखाउनु।
कहाँ छ म्याडमलाई पनि देखाउनु पऱ्यो नि त,
डर लाग्छ यार यता।
डर
तल होइन त, अघि त्यहाँ तल पो थियो। सब देखाउनु। बिच बिचमा घर पनि रहेछ नि त है। यहाँनिर तल सानो बस्ने
होइन, सर्टकट होला।
अझै एक घन्टा लाग्छ।
तर कति बलियो बनाएको होला पोलकै जो यो पहिरो गयो भने यहाँबाट
पहिरो गयो भने त
छ
त्यो माथि डाँडामा देखाउनु।
ल लाइन गयो जस्तो चाहिँ मैले भन्दै थिएँ नि अब।
यो त तानेन। के
ए
होइन
होइन होइन होइन होइन होइन, गइरहेछ
साँच्ची हो, लाइन गएपछि रोकिन्छ।
दुईवटा एकजना ठोकिन त होइन यो
गइरहेछ। होइन, त्यो नि माथि नै होला।
त्यो त्यो त्यो
होइन, यो यो अहिले हामी
बिस्तारै यता अलि स्लो डाउन हुँदो रहेछ।
कि यहाँ ठोक्यो लाग्यो
किन किन यो धेरै वेट भयो कि
योभन्दा पनि धेरै उकालो भएर हो,
त्यो लाग्यो
निकै नै उकालो छ नि त। अब होइन, अघि त सर गइरहेको थियो,
बत्ती नै गएको रहेछ।
बत्ती नि गयो होइन, अलिक यहाँदेखि जान्छ होला, आए जस्तो छ।
बत्ती नै गएको होला कि,
अँ
कसरी हुन्छ त यहाँनिर एउटै उता
बत्ती रोक्दैन नि त पहिरो।
नत्र कहाँ रोकिँदैन नि त,
अर्कै छ, अझै
कहाँ यति स्लो त हुँदैन नि त, जे भयो पनि
बाबा उता बाबा
यति स्लो त हुँदैन त्यही।
बत्ती गएर अनि फेरि आयो होला।
त्यो
ऊ घामले केही देखिँदैन कि यो साइड, त्यो साइडमा देखिन्छ त क्लियर। पैसा
डर के
अझै
डर लाग्यो।
यो फोटो कस्तो दामी आएको तर यस्तो कालो देखाएको
खै आएको
खै खै यता देखाउनु।
चौरासी।
अलिक तर अँध्यारो छ राम्रो
खै के
यता
यो ठिक रहेछ, यो ठिक छ घर।
37।
चार्जमा त नेटवर्क पनि चलेन, नेटवर्क पुग्दैन रहेछ।
पुग्दैन। यो फेरि बक्स
यो बनाउने यो जुन यो डिजाइनिङ गरेको यो हिँड्नको
भाइलाई डर लाग्यो?
भिडियो गराइदिइरहनु भएको छ।
भाइलाई डर लाग्यो।
भाइलाई स्वागत छ मेरो भ्लगमा।
Thank you भन्न।
कस्तो दाँत देखाएको छ
भाइको स्माइल चाहिँ कडा रहेछ, दुईवटा अगाडिको दाँत नभए पनि एउटा सायरी छ नि त होइन भाइ?
त्यही नि हाँसिरहेको छ,
हाँस्नुपर्छ नि।
हाँसेको भयो नि त। ए उपारितिर घर रहेछ नि।
त्यो त बबाल बनाएको रहेछ।
उतामै रहेछ। ए होइन,
तल फुल फुल हेर्नु न, खतरा न, अत्यन्तै खतरा फुल क्या तल
यो माथि टङ्गिया छ के माथि हो?
अब हामी आइपुगिसक्यौँ गाइज।
अब अर्को ठाउँमा अग्लोमा जान्छ।
यस्तै सर हिँडेको त्यही भने आज यस्तो यस्तो लो त कहिले भएन मलाई त है, त्यति पनि तात्दै
गाडी आएको, गाडी आउँदो रहेछ त।
आउँछ गाडी
ए ठोक्ला कति छिटो आएको।
यहाँ चाहिँ फेरि यति छिटो।
सजिलै आएको त उतापट्टि।
है बाबु हाँस ढिला गर।
सो फाइनल गाइज, हामी चाहिँ आइपुगिसकेका छौँ।
उता हो ढोका चाहिँ, अब हाम्रो ढोका चाहिँ पुगिसकेको छ। अनि अब हामी निक्लिनु पर्ने हुन्छ। सो आएर पनि अब हामी निक्लिसक्यौँ गाइज, फाइनली हामी आइपुगिसक्यौँ यो चन्द्रगिरी हिल्समा। तपाईँहरूले देख्न सक्नुहुनेछ। सो फाइनली तपाईँहरूले देख्न सक्नुहुनेछ हामी चन्द्रगिरी माथिको टप डाँडामा आइपुगिसकेको छौँ, जहाँ केबल कार आएर चाहिँ रोकिने ठाउँमा। अनि हामी यता छौँ, अनि हामी यता टोइलेट गयौँ फर्स्टमा चाहिँ। अनि अब हामी यता निस्किसकेको छौँ। अब हामी यहाँदेखि मासतिर जानेछौँ, के छ कसो छ तपाईँहरूलाई सबै कुरा देखाउनेछौँ। सो अहिलेलाई भने हामी यता तलतिर जाउँ। म गएको छ समृद्धलाई बोलाएर ल्याउँ अनि उकालो जाउँ हामी। तपाईँहरूले देख्न सक् हामी यति माथि चढेर अब आइसकेका छौँ। सो फाइनली हामी अझै माथि जाँदैछौँ, किनभने हामीलाई अझै माथि जानु छ। यहाँ माथि अझै के छ कसो छ हामी हेर्नेछौँ। अनि चितलाङ यहाँबाट जाने हो।
यहाँ बाइक कसरी छिराउने?
चितलाङ त अलिक तलै हो क्यारे खासमा, यहाँदेखि त तलतिर देखायो होइन। चितलाङ पनि त धेरै राम्रो सुन्दर देखिरहेको, मैले बबाल देखिरहेको थिएँ, त्यही भएर त्यसमा पनि जाने मन गरे हो। खोइ
यहाँ सुत्ने ठाउँ पनि छ।
त्यहाँ त सबै छ अरे व्यवस्थापन।
आज हामी चितलाङमा बसेर भोलि
अनि ड्राइभर अङ्कललाई त नि फेरि खटाइदिने, हामीलाई त्यहाँ छोडिदियो अरे, त्यसो नि हुन्छ।
पठाइदिने नि उहाँलाई।
त्यहाँ त लोकल कुखुरा खान पाउँछ अरे भन्ने सुनेको थिएँ मैले। सो अब हामी यहाँ आइपुगिसकेको छौँ। यहाँदेखि त अब यहाँबाट यसो हामी तलतिर हेर्नु त त्यही बाटो होला, त्यो बाटो हेर्नु त त्यति राम्रो छ, देख्नु त त्यो पिच जत्तिकै छ त्यो बाटो, हेर्नु न
यहीँ आइपुग्यो पऱ्यो। बेग्लै
पिच जत्तिकै छ त्यो बाटो, हेर्दा मात्रै त्यो उयो हो। यस्तो चिल्लो छ हेर्नु न। अनि त्यो बाटो राम्रो छ बाटो, यहाँदेखि त्यति ठुलो देखेछ भने त्यो बाटो ठुलै छ नि होइन र?
ऊ त्यहाँ एउटा बाइक कुदिरहेको छ, त्यसैले अन्दाजा लाग्ला।
त्यो त्यो तल त्यो गाडी त्यो त बिचमा त्यत्रो सानो देखिरहेको छ, बाटो ठुलै छ, राम्रै रहेछ बाटो।
गाडी दर्शिन्छ।
सो हामी यता आइसकेको छौँ गाइज होइन, यहाँ बसेर खाना निषेध गरिएको छ भनेर यहाँ लेखिरहेको छ। सो तपाईँहरू यता बसेर नखानु होला। सो अब अझै हामी मासतिर जानेछौँ। अनि एकदम जे होस् हामीलाई अहिले चाहिँ जस यो पहाड टपमा आएको हुनाले पहाडको फिल भइरहेछ। तर हामीलाई ब्याड लकको कुरा चाहिँ के छ भने हामीले हिमाल देख्न पाइएन, किनभने यो अहिले मौसम यस्तो छ कि कुहिरोहरू धुसीहरू लागेर होला वरिपरिको वातावरण त्यति सुन्दर देखिएको छैन। अनि अब हामी अझै मासतिर जानेछौँ। यहाँ चाहिँ हिँड्नको लागि पनि यो पानी पर्दा पनि सट्ट यो यता यताबाट हिँड्न सकिने रहेछ होइन। टक्कसँगले यता देखाइदिइरहेछ पोस्टर सोस्टर, यता हाम्रो आन्टीहरू चट्ट बसेर फोटोसोटो खिचिदिरह। अनि हामी यता सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ दाले चाहिँ एउटा होटल छ, ओभरै बबाल दामी छ, त्यहाँ चाहिँ सबै आउँदैछ। यहाँदेखि उता धरहरा काठमाडौँ भ्याली त बब्बाले दामी देखिन्छ, तर मेरो क्यामेराले यति राम्रोसँगले देखिएको छैन। यहाँदेखि चाहिँ गाई जिप लाइनको छ, अनि यहाँबाट जिप लाइन साइकलमा क्या त्यो तारमा साइकल कुदाउने क्या, सर कुदाएर जाँदा पनि भयो। अझ यता माथितिर मन्दिर छ क्या अरे, हामी जाँदैछौँ। अनि यहाँदेखि यस्तो हेर्न सकिन्छ, यस्तो बबाल देखिन्छ भ्यू चाहिँ। सो अनि हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ। अब यहाँदेखि त झन् हामी जाँदैछौँ, यहाँदेखि हेर्नेछौँ कस्तो देखिन्छ। यहाँनिर त नि बाघ भालुको पनि पोस्टरहरू बनाइएको रहेछ, जे होस् राम्रै पेन्टिङ गरेर छ। यो छ नि यो वाला, यो अनुप दाइ, यो पैसा कमाउने एउटा धेरै राम्रो माध्यम हो क्या। त्यही भएर मैले पछि अचम्ममा सोच्दैछु यस्तै राख्ने क्या, अनि चाबी पसल राख्ने भने मान्छेले किन्छ अनि यहाँनिर लगाउँछ नि त नि, हो कि होइन भन्नु त।
हिन्दूहरू बसेको होला होइन?
हिन्दू न यो के भनेदेखि सबैको आस्था हुन्छ क्या यहाँनिर, यसो बोयफ्रेन्ड गर्लफ्रेन्ड आउने अनि चाबीमा नाम लिएर राख्यो भने छुट्दैन भन्ने हो क्या एउटा। त्यो मान्छेले त्यो पैसा कमाउने कस्ता ट्रिक लाउँछ मान्छेले, यस्तो बनाउँछ क्या। अनि फेरि चाबी किन्नु पनि यहीँ पाउँछ।
नाम
यो मन्दिर हो,
चलौँ न, मजा आयो त।
बहुत अच्छा है। हामी अब यता जाउँ,
सब सामान लियो त।
तर मलाई यो जुत्ता खोल्ने मन्दिरमा चाहिँ फेरि पस्न अलिक कस्तो, तर आज त हामीले चप्पल लगाएको छौँ, तर ऊ हाम्रो समृद्धलाई चाहिँ अलिकति उहाँको चाहिँ जुत्ता छ, त्यही भएर खोल्नको लागि समस्या होला भन्ने मेरो धारणा हो। मन्दिरमा आइपुगिसकेको छौँ हामी, यो माथि सबैभन्दा माथिको मन्दिर यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
अहिले हामी चन्द्रगिरीको टप मन्दिरमा आइपुगेको छौँ। अनि यता पनि छ ठाउँहरू, यतातिर हामी देख्न सक्नेछौँ है। सो फाइनली गाइज हामी यो मन्दिरमा आइपुगिसकेका छौँ। हामी के गर्ने, भित्र जान्छौँ जाँदैनौँ? अनि हामी यता देख्न सक्छौँ भालेश्वर महादेवको मन्दिर रहेछ भन्ने हामीलाई यो लागिरहेछ। भालेश्वर त नाम त मैले यस्तो सुन्दाखेरि पनि अलिक अनौठो लाग्यो क्या। अनि यता यता तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँ चाहिँ यस्तो दामी पानी आइरहेछ। ढुङ्गा धाराभित्र प्रवेश निषेध। अनि यता मन्दिरहरू भइगयो, अनि मन्दिरभित्र पस्नु पऱ्यो। जस पुजारी त खतरा रहेछ त। मैले भनेको नि अनुप त त्यहाँ हेरेर त्यो शिवलिङ्ग होइन, मैले भने। हामी यहाँनिर सो गाइस अहिले यो पृथ्वीनारायण शाहको मूर्ति शालिगमा छौँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ श्री 5 बडा महाराजका पृथ्वीनारायण शाहदेव जन्म सन्म मिति त्यहाँ लेखिरहेछ। सो एकदमै हामीले यहाँ देख्न सकिन्छ। भने हामी यतातिर जाँदैछौँ। अब यो मन्दिरको परिसरलाई त हेर्ने नै छौँ हामी, र तपाईँहरूलाई पनि देखाउने नै छौँ। एकदमै रमाइलो इन्जोय गर्न सक्नुहुनेछ। हामी यहाँ चाहिँ यो एउटा यो के भनौँ, त्यो त अहिले नजाउँ, अहिले त्यहाँ धेरैजना हुनुहुन्छ। हामी अहिले एकछिनमा जाउँ ल। त्यहाँ अहिले अलिक हामीले आँट्दैन जस्तो लाग्यो, सानो ठाउँ रहेछ। अहिले फेरि आँटिएन भने होइन के हुन्छ हालत। सो त्यही भएर हामी यतैतिर घुमिदिइरहेछौँ। मजा त मजा आयो। यहाँदेखि पनि जान सकिन्छ हामी। ए यहाँ तल पनि रहेछ होटेल सोटेल केही। अनि फोहोर गर्न मनाइ छ भनेर लेखिएको छ। यहाँदेखि तपाईँहरूले हुन्छ मन्दिर यता भइहाल्यो, हामी यता भइहाल्यो। अनि सो हामी यतातिर छौँ। अनि तपाईँहरूले देख्न सक्नुहुनेछ एकदमै बढिया जग्गा है। इधर प्रवेश निषेध गरिएको छ। हामी यता छौँ। अनि हामी जसो जे होस् घुमिरहेछौँ, यसरी हामी आनन्द गरिरहेछौँ, मनाइरहेका छौँ। जे होस् हामी अहिले चाहिँ धेरै नै हाम्रो नजिकै छ जस्तो लागेको छ मलाई आकाश पनि। सो एक्साइटेड पनि छौँ हामी नयाँ ठाउँमा। जस नयाँ ठाउँ घुम्न पाउँदाखेरि त ओभरै रमाइलो इन्जोय त त्यो के भनौँ, छुट्टै आनन्द आउने त्रिफल। सो अब हामी निस्किँदैछौँ। अब हामी यतातिर जाँदैनौँ किनभने यहाँ जुत्ता चप्पल लाएर हिँड्न मिल्दैन जस्तो लाग्यो मलाई खासमा। त्यही भएर हामी यतातिर जान्छौँ किनभने हामीले जुत्ता चप्पल लगाइरहेको छौँ। त्यही भएर हामी यसरी यो अरूको विश्वासमा धलफल गर्ने काम गर्दैनौँ, किनभने फेरि सबैले त्यस्तै गर्न थाल्यो भने हामी त नमुना बन्छौँ त। त्यही भएर हामी फर्किँदैछौँ गाइस। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यहाँबाट हामीले सगरमाथा पनि देख्न सकिन्छ भन्ने हो, तर आज कुहिरो लागिरहेछ, त्यस्तो देख्न सकिएन हामीले। अनि यहाँबाट हामीले यसरी हेर्दाखेरि यहाँ तल जिप लाइन देख्न सक्छौँ। अनि यसरी ओहो कुहिरो आयो ल गाइस। यो अहिले चाहिँ हामी यस्तो पहाडमै आए जस्तो महसुस भयो, किनभने कुहिरो सुइरो पनि लाग्यो। यहाँ आइसकेपछि त हामीलाई पुरै जाडो महसुस हुन थालिसकेको छ, किनभने यति धेरै कुहिरो लाग्यो, आउने बित्तिकै जाडो पनि भयो। अनि अब हामी यहाँबाट यसरी घुम्दैछौँ, हेर्दैछौँ। अनि अब हामी यताबाट जानुपर्ने हुन्छ, त्यता जुत्ता चप्पल लगाएको मान्छेलाई जानु दिँदैन, त्यही भएर हामी यताबाट निस्किनु पर्ने हुन्छ। अनि हामीले यता मन्दिरतिरको नजारा पनि हेरिदिउँ। कुहिरो लाग्यो, अब कुहिरोहरू यस्तो भइहाल्यो, अहिले एकैछिनमै यस्तो भइहाल्यो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसो बिहेको जग्गे एउटा के भनौँ बनाएर छ। अनि तपाईँहरूले देख्न सक्नुहुनेछ मन्दिरलाई पनि नजारा। अनि हामी यतातिर छौँ, अब हामी यता जाँदैछौँ। अनि अघि हामीले यहाँ जाने भनेको थियौँ, तर हामी गएको थिएनौँ, तर अहिलेलाई हामी यहाँ जाँदैछौँ। सो तपाईँहरूलाई स्वागत छ। तपाईँहरूलाई यहाँनिर यहाँ के छ भन्दाखेरि तपाईँहरूलाई मैले विस्तृत रूपमा जनाउनु पर्दा यहाँ एउटा मन्दिरको एउटा घन्टी छ, अनि त्यो घन्टीलाई मैले बजाइदिनु पर्यो भन्ने मलाई लागिरहेछ, बज्दो रहेछ। त्यो बजानेमा कितना मजा मिल्ती है। अनि यहाँनिर चाहिँ अब यो देख्न सक्नुहुनेछ तपाईँहरूले, नेपालको एकदम वीर यहाँ लेखिएको छ, पृथ्वीनारायण शाहका भारदार सहित चन्द्रगिरीबाट नेपाल खाल्डोको दर्शन भनेर यसो देखाइएको छ। अनि तल त कथै लेखेको छ एउटा, त्यो कथा चाहिँ मैले पढिनँ, तपाईँहरूले पढिसक्नु भएको होला एक दुई क्लासमा, अब त्यो सरहरूले भन्ने खालकै कथा हो। अनि यहाँबाट यस्तरी देखिन्छ, तलतिर चाहिँ कुहिरो लागेर केही पनि त्यस्तो राम्रो देखिएको छैन। अनि हामी यतातिर छौँ अहिले चाहिँ। अनि हाम्रो समृद्ध भाइ यता हुनुहुन्छ, हाम्रो अनुप दाई यता हुनुहुन्छ।
तपाईँहरूलाई कस्तो भइरहेछ, कस्तो फिल भइरहेछ, केही बताइदिनुहोस् आफ्नो कुराहरू।
चिसो छ, जाडो छ।
सो अहिले चाहिँ हामी यतातिर घुम्दैछौँ अनि यता तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ होटल सोटलहरू, यसो पानीपुरीहरू, अनि अब यता मन्दिर भइहाल्यो। जस धेरै नेपालीहरू भन्दा पनि इन्डियनहरू पनि टन्नै आएर घुमिरहेको ठाउँ भएर पनि एकदम रमाइलो छ। सो तपाईँहरूले देख्न पनि सक्नुहुन्छ यतातिर अब पिज्जा बर्गर जे खाए पनि भइहाल्यो। सो हामी यतातिर घुम्दैछौँ अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर मन्दिर भइहाल्यो। अनि हामी यतातिर छौँ। अहिले चाहिँ हामी यतातिर अलिकति तल जाँदैछौँ अनि यहाँबाट हेर्नेछौँ के रहेछ त खासमा। यता त बच्चाको लागि रहेछ। जिप लाइन यति छोटो हो? ए यहाँसम्म मात्रै रहेछ जिप लाइन त, मजै नै हो त। त्यही त नि, त्यहाँदेखि योभन्दा त लामो त उमा छ नि, त्यो हाम्रै क्याम्पे डाँडामा
त्यो अग्लो छैन नि त, त्यत्रो अग्लो छैन नि।
अल्गो छ नि। लो ए होइन, यहाँदेखि त फेरि भुइँ त त्यहीँ हो नि त, भुइँ त नि त्यहाँ त झन् कति अल्गो छ, कति अल्गो छ, कस्तो तलतिर हेर्दा डर लाग्दो खालको छ, खोप्रा छ नि त त्यहाँ।
ए हो र, यो खास नेपालबाट बाहिरकोलाई उल्लु बनाउनु भयो है।
यहाँ चाहिँ केटाकेटीहरू खेल्ने ठाउँ, बच्चाहरू भयो यता होइन, अब ठुलैलाई पनि रहेछ यसो खेल्ने, यसो खेल्ने कुराहरू रहेछ।
बच्चै उनीहरूलाई
सो तपाईँहरूले देख्न सक्नुहुनेछ।
चलो पुल अप त गर्दैछ यार।
सो यहाँ चाहिँ अब नानीहरू खेलाउने होइन, एकदम रमाइलो ठाउँ रहेछ प्लेस चाहिँ। जस फ्यामिली घुम्न आउनको लागि चाहिँ एकदम रमाइलो रहेछ है। ल तपाईँहरूलाई म एउटा भन्छु, यो चन्द्रगिरीमा आउँदाखेरि अब फ्यामिलीको लागि होइन, बच्चादेखि लिएर बिहे गरेर अनि हुन्छ नि डेटिङ सेटिङ सबैको लागि एकदम फेमस ठाउँ रहेछ। जस बच्चाहरूको लागि त झनै रमाइलो खेल्ने ठाउँहरू रहेछ। तपाईँहरूले देख्न सक्नुहुनेछ यता नानीहरू खेलिरहेको छ अनि फ्यामिलीसँग आफ्नो श्रीमान श्रीमती बच्चा नानीहरूसँग होइन आउने क्या यी होइन खेल्ने ठाउँहरू हेर्नु त गाइज, कस्तो मजाले बनाएको छ नि खेल्ने ठाउँ, बवाल छ। ल गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूलाई मैले देखाइसकेँ चन्द्रगिरीको अब यो के भनौँ बच्चाहरूलाई पनि रहेछ क्या एउटा फेसिलिटी होइन, नानीहरूलाई फ्यामिलीहरूसँग आएर घुम्ने खेल्ने रमाउने टाइपको चाहिँ एउटा छुट्टै क्या। अब त्यो होइन अझै फ्यामिलीहरूसँग बच्चा अनि फ्यामिलीहरूसँग आएर घुम्नको लागि चाहिँ एकदम रमाइलो रहेछ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ आमा बुबा बच्चाहरू आएर खेलिरहेको छ। अनि अब हामीले यतातिर पनि त्यहाँदेखि हिँड्यो भने हिँड्ने ठाउँ रहेछ त्यता, यहाँ रहेछ यो काठको पुल टक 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 हिँड्ने खालको होइन। तपाईँहरूलाई हामी चाहिँ यता मासतिर चढ्दैछौँ अहिले चाहिँ। अब यहाँबाट यस्तरी हेरिदिनु पर्ने हुन्छ, यहाँदेखि चाहिँ उहाँ परसँग जानुपर्ने रहेछ। यहाँ चाहिँ अब ठुलै मान्छे हिँड्दा पनि भयो। अनुप दाई कस्तो फिल भइरहेछ तपाईँलाई? जान सक्नुहुन्न भने नजानु।
जानुले पैसा किन
यहाँ चाहिँ यस्तो छ, यस्तो यहाँ चाहिँ त्यो केटाकेटीलाई काठ अलिक डर लाग्ने यस्तो खेल्ने क्या, हल्लिने खालको। यहाँदेखि उता चाहिँ यस्तो छ, अलिकति हामी हिँडेर यसरी अलिकति चाहिँ टेका टेका छ, लानु सक्छ।
यहाँ पैसा लाग्छ क्या, यत्तिकै जानु नदिने रहेछ।
पैसा लाग्छ यहाँ, त्यही भएर हामी हिँडेनौँ, हामी यहाँबाट यसरी हेर्दैछौँ।
सिट चाहिँ
सो तपाईँहरूले यता देख्न सक्नुहुनेछ, एकदम रमाइलो भइरहेछ। सो अब फ्यामिली घुम्नको लागि आउनु चाहिँ एकदम रमाइलो छ, यस नानीहरू बुवाहरूसँग।
मिल्यो होला।
अहिले हामी यो चन्द्रगिरीको टपदेखि अलिकति तलतिर भागमा आइरहेको छौँ, किनभने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ प्रायः अब बिजनेसै हो के भनौँ, बच्चाहरू खेल्नको लागि अब पैसा पनि तिर्नु अलिकति यस।
तल लागि
सो तपाईँहरू देख्न सक्नुहुन्छ। अनि हामी भनेको यतातिर घुम्दैछौँ अहिले गाइज। फाइनली अहिले हामी यहाँ आइपुगिसकेको छौँ। अब यहाँदेखि हामीले तपाईँहरूलाई यस्तो दृश्य देखाउनेछौँ कि चन्द्रगिरीको टपदेखि अलिकति यो चाहिँ मुनि अलिकति डाउन भयो, टप भनेको चाहिँ माथि भयो, अनि त्यहाँदेखि अलिकति यो मुनिमा छौँ हामी। अनि यहाँदेखि पनि हामी हेर्दैछौँ फ्री फल भनेर यता लेखेको छ। अब हामी के के छ सो तपाईँहरूलाई देखाउनेछौँ चन्द्रगिरी चाहिँ आज हामी मजाले तपाईँहरूलाई घुमाउनेछौँ। सो भिडियोमा अन्तिमसम्म जोडेर बस्नु होला है त गाइज, हामी अघि बढ्नेछौँ है त।
यहाँ के लगी सनसेट अपना सब देखो कोई करके ना सन रहा है ना।
अनि यहाँ भनेको चाहिँ अब दसैँ राखेर पिङसिङ पनि बनाइएको रहेछ। ए यहाँदेखि रहेछ बाटो, यहाँदेखि कहाँ जान्छ होला सायद। फ्री फल त यहाँ रहेको छ चन्द्रगिरी स्विङ। त्यो माथिदेखि तल झर्ने रहेछ होइन त।
त्यसरी नै हो कि
फ्रीमै झारिदिने।
मतलब एयर रेजिस्टेन्स के
सो तपाईँहरूले देख्न सक्नु, तपाईँले घोडा खोजिरहनु भएको थियो नि, यहाँ छ घोडा।
त्यो गधा जस्तो
यो घोडा हो, घोडा हो। तपाईँलाई यदि घोडा चढ्नु मन छ भने यहाँ पैसा तिरेर चढ्न सक्नुहुनेछ।
यहीँ चढेर जित्यो नेपालमा यो चाहिँ फ्रीमा रहेछ।
हुनसक्छ।
कता होला हौ।
हजुर तपाईँहरूले देख्न सक्नुहुनेछ, यता पनि रहेको छ फल चाहिँ यहाँ रहेछ, यहाँदेखि तल हामी फाल्नु पऱ्यो कपल्स। ए अनुप दाई, यहाँ भित्ता चढ्ने ठाउँ पनि रहेछ, त्यहाँ हेर्नु त डोरीमा टेक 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 टेकेर
तर बन्द होला त्यो त।
हुनसक्छ।
कहाँ जाने अब?
चल यसो यता घोडा चढ्ने ठाउँ पनि रहेछ, सो तपाईँहरूले देख्न सक्नुहुनेछ।
त्यही त न
हामी अझै जान्छौँ त, हामीलाई थाहा छैन, त्यही पनि हामी अन्जान रास्तामा हिँडिरहेको छौँ, त्यही पनि हामी गइरहेको छौँ। ए यहीँसम्म मात्रै होला सायद बाटो पनि।
रिजोर्ट पुग्छ होला नि त्यो अघिको त्यो हेलिकप्टरवाला लेखेको
कुन रिजोर्ट? हेलिकप्टरवाला होइन होला।
अझै म्यान यही म्यान खालि बाटो छ जङ्गलमा राइट में बटे पीछे डेन्जरस बात है।
अनि हामी यतातिर हिँडिरहेछौँ।
हमरा गोठे मगे त कहाँ सीधा फेरि बिहा गर्नु जाना ठाउँमा
वाह, हामी जानु र नचिनेको बाटो कता पुग्यो भने भयो
तल त्यही रिजोर्ट पुग्छ।
यो बाटो।
रिजोर्टमा पुग्छ होला यहाँबाट त। अब
अनि रिजोर्टदेखि हामी कता जाने? यहाँ चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर यसो खेतबारी जस्तो होइन बनाएर यसो दुबो सुबो रोपेको रहेछ। तर यो त रियल दुबो त होइन रहेछ नि है, यो चाहिँ रियल दुबो चाहिँ होइन, तपाईँहरूले देख्न सक्नुहुनेछ।
मतलब त उयो हो बकरी
सो अनि यहाँदेखि चाहिँ एकदमै मजा आयो। तर आज हामी यो खेल्ने छैनौँ किनभने हामीलाई फर्किनु छ, त्यही भएर हामी धेरै यहाँ टाइम पनि बिताउनु छैन। अब हामी फर्किन लागिरहेछौँ। हामी चाहिँ यो सबैभन्दा टप अहिले चन्द्रगिरीको टप सबैभन्दा माथिल्लो ठाउँमा छौँ।
के हो यो चाहिँ काइल दुई होटल।
सो अहिले चाहिँ हामी अब फर्किँदैछौँ किनभने हामी आएर अब धेरै बसेको, जाडो पनि हुन थाल्यो नि त। कपडा पनि हामीले यस्तरी पातलो लगाइरहेको छ क्या, मैले त झन् यस्तो अब सर्ट मात्रै लगाइरहेको छु, भेस्ट पनि यति पातलो छ नि त, अनि जाडो पनि हुन थालिसक्यो हामीलाई। अब हामी झर्नु पनि हुन्छ, हामी झर्दैछौँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छेको भिडभाड यति धेरै छ। तपाईँहरूलाई अघि नै मैले भनिहालेँ यो चाबीको मतलब भनेको यहाँ यदि यो चाबीमा केटा र केटीको नाम लेखेर राख्यो भने उनीहरूको कहिले सम्बन्ध छुट्दैन भन्ने त्यो टाइपको हुन्छ नि त। अनि सो तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ टन्नै मान्छेहरूले लेखेको छ, अनि तपाईँहरूले पनि देख्न सक्नुहुनेछ यहाँ लेखेर चाहिँ टक्क हुनेछ, तपाईँहरूले यसो देख्न सक्नुहुनेछ। चाबी नै चाबी लगाइरहेको छ। यो चाहिँ एक किसिमको अब पैसा कमाउने माध्यम पनि हो। अब एच प्लस एस के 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 लेखिरहेको छ नि त, यो चाहिँ मान्छेको अब लभ छुट्दैन टुट्दैन भनेर यहाँ चाबी बाँधेर लभ छुट्ने नटुट्ने हो र। यहाँ चाबी बाँधेर के हुन्छ र? मान्छेको मन व्यवहार होइन राम्रो हुनु पऱ्यो नि त सम्बन्ध टुटा गर्नुको लागि त। यहाँ चाबी बाँध्यो भने त्यो सम्बन्ध बलियो हुने भन्ने हो त। वाहियात मान्छेलाई यहाँनिर के भन्नु, एक किसिमको त्यो उयो बनाउँछ क्या, मुर्गा बनाउँछ क्या। सो त्यही भएर हामी चाहिँ फर्किँदैछौँ। अनि त्यहाँ अब त्यो चाबी बाँधेर यसो पैसा कमाउने मेलो मात्रै हो। सो हामी आइसकेको छौँ अहिले चाहिँ, अनि तपाईँहरूले देख्न सक्नुहुनेछ अहिले चाहिँ हामी झर्दैछौँ। यो चाहिँ अघि हामी जहाँ केबल कार चढेर आएको छौँ त्यो स्टेसन, टप स्टेसन चाहिँ यो केबल कारको स्टेसन हो। अनि अहिले चाहिँ हामी यहाँ झरिसकेको छौँ। अब हामी यहाँबाट सोधेर चाहिँ अब हामी हिँड्दै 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 तल झर्नुपर्ने हुन्छ। सो गाइस, चितलाङ जाने बाटो यहाँबाट रहेछ। सो हामी चाहिँ जाँदैछौँ है त। अब हामी फर्किँदैछौँ। हामीलाई यस्तो आँट आइसकेको छ कि अब हामी हिँडेर झर्छौँ। त्यही भएर यहाँदेखि हामी चितलाङ जाने बाटो हामी यहाँदेखि झर्दैछौँ। अब हामीसँग यस्तो अप्ठ्यारो बाटो छ कि तपाईँहरूले देख्दै हुनुहुन्छ, यो बाटो चाहिँ एकदम ओह्रालोको ओह्रालो हो। खुट्टा यति दुख्छ होला भनेर अब सोच्दै नसोच्नु, किनभने ओह्रालो हिँड्दाखेरि जहिले खुट्टा दुख्छ। सो फाइनल गाइस, अब हामी जङ्गलको बाटोमा जानेछौँ। थाहा छैन अब यो जङ्गलमा बाघ भालु पाइन्छ पाइँदैन, पायो भने म तपाईँहरूलाई बिच बाटोमा देखाइहाल्नेछु। त्यही भएर भिडियोलाई तपाईँले हेरिराख्नुपर्ने हुन्छ। बाँकी थाहा यो जङ्गलमा हामीले यहाँ कतिवटा बाघ भालु भेटाउने हो होइन, भेटायो भने त अनि हामीले पुरै यसलाई यो गरिहाल्नु सक्छौँ। ए होइन रहेछ, हामीलाई झुक्कायो नि त, यो बाटो पनि आखिरमा यहीँ त रहेछ नि।
त्यही त त्यहाँ मुत बनाउँदै थियो कि उनीहरूले।
बात त सही हो। र सो गाइज, अहिले हामी चितलाङको बाटो जाँदैछौँ, तपाईँहरूले देख्दै हुनुहुन्छ होला। अनि हामी अब झर्दैछौँ, सायद कहाँ पुग्छौँ त्यो थाहा छैन हामीलाई। अब चितलाङ जाने बाटो भनेर लेखेको छ, अब बाटो पनि राम्रै छ, सायद हामी चितलाङमै पुग्छौँ होला भन्ने हाम्रो एकदम छ। अनि त्यस पछाडि यस्तो हामी झर्दैछौँ, बाटो चाहिँ यस्तो छ, जङ्गल जङ्गल एकदम जङ्गलको बाटो छ, तपाईँहरूले देख्न सक्नुहुनेछ गाइज। यस्तो हेर्नुहोस् बाटो त एकदमै जङ्गलको जङ्गल, गो टु the जङ्गल। बढिया मजा आएर। वाउ, कस्तो खतरा रुख रहेछ।
त्यसो रिटर्न भयो घरै जाइके कि बाटो है, उयो ट्राफिकमा जाइके हो।
दसैँ।
ठीक नै लाग्यो।
हामी सो गाइज अहिले चाहिँ चितलाङको बाटो, यो ओह्रालो जङ्गलको बाटो झर्दैछौँ। बाटो चाहिँ अब जङ्गल भए पनि एकदम रमाइलो तरिकाको छ हिँड्नको लागि। यस्तरी क्या सिँढी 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 यो ढुङ्गा कस्तो राम्रो बनाएको छ होइन त, हिँड्नको लागि पनि मजा छ। त्यही भएर अनि यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि हामी झर्दैछौँ अब यो जङ्गलको बाटो भएर उयोको जस्तै क्या।
प्रब्लम नहीं हमरा रेस्ट करला सफिसिएन्ट टाइम भेट्दैन त भ गेलै न। गाडीमा करब न रेस्ट, गाडीमे ओकरा रेस्ट नहीं कहे, कार्बन मोनोक्साइड इनहेल करते करते कोनो कोनो अथी एक दू दिन हिले होला लग जाए है, इंजुरी हिल ओते प्रॉब्लम नहीं रहे, लेकिन
4-5 दिन के रहे हाइकिंग एक दिन।
ट्रेकिङ त थुप्रो दिनको पनि हुन्छ नि होइन, 15-20 दिन महिनौको पनि।
त्यसलाई
सो अहिले हामी चितलाङको बाटोमा छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। बाटो त एकदमै रमाइलो र राम्रो छ, तर हिँड्नको लागि भने त्यस्तै हो गाइज, गाह्रो छ। सो अब हामी चाहिँ जाँदैछ, तैपनि जे मेहनत गरेर राम्रो बनाएको रहेछ है बाटोहरू यो देख्दाखेरि। अब मैले पनि सोच्दै थिएँ त्यो
पैसा त
अजम्बरी मुनिको बाटो हामी यसरी बनाउनेछौँ अनि त्यहाँबाट हिँडाउनेछौँ हामी मान्छेहरूलाई।
गर्यो यस्तो यस्तो गर्यो
हामी अहिले यहाँ आइसकेका छौँ।
यस्तो यस्तो गर्यो
अब हामी सर्टकट बाटो हिँड्नको लागि एकदमै तयारी हुँदैछौँ। अब हामी रोटे रोड गयौँ भने त भोलि पनि पुग्दैनौँ, त्यही भएर।
मजा आइरहेको
सो तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले हामी यो चितलाङ जाने बाटो अनि तल झर्ने बाटो चन्द्रगिरीबाट हिँडेर चाहिँ यति तलसम्म चाहिँ हामी झरिसकेका छौँ। अब हामी जाँदैछौँ, अझै पनि हामी हिँड्दै नै जानेछौँ, किनभने हिँड्नको लागि एकदमै मजा भइरहेको छ। सो तलबाट चाहिँ झन् बाटो राम्रो रहेछ है।
मरि गेलै।
सो अहिले चाहिँ हामी यहाँतिर चाहिँ लगभग 1 किलोमिटर जति हिँडेर चाहिँ यहाँ आइपुगिसकेको छौँ। यहाँदेखि चाहिँ अब चितलाङ जाने बाटो अनि त्यस पछाडि उता तलतिर झर्ने बाटो र अरू हामीबाट चाहिँ बाटो छुट्टिँदैछ है गाइजहरू। अनि हामी यहाँ छौँ अहिले। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यहाँ आएर चाहिँ अब 1 किलोमिटर त्यो जङ्गलको बाटो हामी त्यो डाँडाबाट चाहिँ हिँडेर झरिसकेको छौँ। अब हामी जानेछौँ कता त्यो थाहा छैन, अब हामी चितलाङ जान्छौँ कि अथवा कुनै ठाउँ जान्छौँ होइन। सो तपाईँहरूलाई देखाउने छु भिडियोमा, न तपाईँहरू अन्तिमसम्म हेर्नु होला है त। यहाँ चाहिँ मानव बस्ती रहेको छ होइन, जस गाडी घोडाहरू पनि टक्कै छ।
अझै थुक्पा खान्छ।
थाहा नगरपालिकाका भ्रमणमा आउनुभएका तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दछ। थाहा नगरपालिका पो रहेछ थाहा यहाँको नाउँ है। वडा नम्बर 6 मा घुमफिर गर्ने कहाँ पर्दो रहेछ फेरि कैसल्टा डाँडा अनि चौर बाँसलाडी हाँडीदह चन्द्रगिरी भन्ज्याङ चिम्पङ्केश्वर महादेव मन्दिर नर्वे ढुङ्गा पनि रहेछ। ल हामीलाई थाहा भइसक्यो, अब हामीले तपाईँहरूलाई देख्न सक्नुहुन्छ। हामी यहाँ झरेको छौँ। यहाँदेखि चाहिँ उता गयो भने चाहिँ चितलाङ, अनि यहाँदेखि तलतिर झऱ्यो भने चाहिँ चन्द्रगिरी त्यो केबल कार स्टेसन। अब तपाईँहरूलाई यो म दृश्य देखाउँदैछु। यो चाहिँ चितलाङ जाने बाटो भयो। अनि यो चाहिँ यहाँ यस्तो यो यति धेरै क्या, यति माथिदेखि खन्दै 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 यति ठुलो बाटो खनेको छ क्या। आम्मा भन्नुपर्छ विकासको कुरा त यो हो नि त होइन। अब सोच्नु न त्यो डाँडादेखि यहाँ विकास हेर्नु न गाइस, आम्मामा यति माथि डाँडा हो, यति माथि डाँडा, पुरै डाँडा फोरेर खन्दै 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 यो यति ठुलो बाटो खनेको छ क्या। सोच्नु न अब यो बाटो खन्नको लागि कति धेरै बजेट, कति धेरै आम्मामा लाग्यो होला क्या, म आफै छक्क परेँ क्या। आमा यो चाहिँ चितलाङ जाने बाटो भयो यता चाहिँ। अनि यहाँबाट तल चाहिँ अब तपाईँलाई भन्नुपर्दाखेरि उयोमा झर्दैछ, के भन्छ तल यो केबल कार स्टेसन, चन्द्रगिरी जाने केबल कार स्टेसन। यो बाटो यस्तो राम्रो बनाएको छ कि यति ठुलो होइन, अनि यति माथि पहाड हो, यति माथि पहाडदेखि यति तल झारेर क्या बाटो त खनेर झारेको यस्तो राम्रो बनाएको छैन। सायद यो बाटो यस्तो राम्रो हुन्छ होला कि। अब त्यहाँ पहिरो गएको रहेछ, त्यो पहिरोलाई हेर्नु न यस्तो जाली लाएर थामेको छ क्या। यता तलतिर चाहिँ अब यस्तो दामी सुन्दर ठाउँ, यस्तो राम्रो देखिन्छ, एकदम बबाल छ गाइस होइन, रमाइलो ठाउँ क्या। सो हामी आज आएको जे होस्, हामी चाहिँ अब चन्द्रगिरीसम्म चाहिँ केबल कारमा चढेर गइयो, तर त्यहाँदेखि चाहिँ अब हामी हिँड्दै हिँड्दै झरौँ, यसो रमाइलो गरौँ न त, के छ कसो छ बाटो बुझाउँ दर्शकबिनहरूलाई देखाउँ भन्ने भयो क्या। अनि त्यही भएर हामी घुम्दै जाउँ। सोचेको थिइनँ कि मैले यो बाटो हेर्नु न, यहाँदेखि यत्रो डाँडादेखि खन्दै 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 अनि यहाँ झारेर यसरी बनाएको। आमा अचम्म छ, यहाँ पुरै भिर पहरा फुटाएको छ। आमा बाटो त यो चाहिँ एकदमै राम्रो बनाएको रहेछ। सो गाइस तपाईँहरूलाई देखाउँछु म, अझै देखाउँछु। यहाँदेखि हेर्नु है त, अब झन् यतातिर यस्तो राम्रो खनेर बनाएको छ कि बाटो। यहाँदेखि हेर्नु है त गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ कि म तपाईँहरूलाई देखाउँछु। यी यस्तो दामी बनाएको नि बाटो खनेर यहाँ होइन। ल गाइज, तपाईँहरूलाई नेपालमा पनि यति धेरै मेहनत गरेर बाटो खनेको म देखाउँदैछु। यस्तो बवाल क्या, यत्रो माथि पहाड ढुङ्गा त यहाँबाट हेर्दा त लडी खसेर मेरो निधारमै लाग्ला जस्तो छ क्या। अनि यस्तो राम्रो बाटो खनेर यस्तो बनाइसकेको छ। यहाँदेखि हेर्नुहोस् त, हामी झर्नु पर्ने चाहिँ यहाँबाट झऱ्यो भने चाहिँ हामी छिटो पुग्ने रहेछौँ है।
त्यो चाहिँ हो है,
है यहाँबाट हामी झऱ्यौँ भने चाहिँ त्यहीँ हो हामी झर्नुपर्ने चाहिँ,
एउटा चिप्लेटीको सिस्टम चाहिँ हुनुपर्ने रहेछ।
तर हामी उताबाट जानुपर्ने हुनाले हामीलाई धेरै टाइम लाग्छ।
खोइ कता पुग्ने हामी?
तर खासमा हामी यता त होइन, तर हामी त उता जानुपर्ने हो। हामी त रङ बाटो आइएछ। अब आफै सोच्नु, त्यो केबल कार उता गएपछि त्यो डाँडादेखि पनि उतापट्टि हो, हामीलाई कसले लिन आउँछ त्यहाँ तल? अब
होइन, तर डोरी त त्यहाँ छ नि त, केबल कारको हो कि के को?
खोइ डोरी
केबल कारको त होइन, ट्रिपल छ
त्यता छैन डोरी, त्यो डाँडादेखि उता केबल कार गएपछि त उतै हो हामी पुग्नुपर्ने त।
केही छैन, जाउँ जाउँ जाउँ, 20 मिनट छ हाम्रो।
हामी त रङ बाटो आइयो, केही पनि छैन। त्यही पनि अब हाम्रो साथमा यस्ता जल्दा बल्दा जलक्का जवान छन्, हुनुहुन्छ, हाम्रो सिद्धार्थ भाइ हुनुहुन्छ, उहाँकै आशामा हामी हिँडिरहेछौँ। हामीलाई त अब केही छैन, जहाँ लानुहुन्छ उहाँले, उहाँको आशा भरोसा विश्वास हामी पछ्याइरहेछौँ, किनभने अलिक पछि पछि पनि हिँडिरहेछौँ। तर मलाई लाग्दैछ हामी गलत रास्तामा आगया। सो अहिले हामी त्यही तल झरिसक्यौँ बाटो। अहिले चाहिँ हामी सर्टकट बाटो चाहिँ अब रोज्यौँ, हेरौँ हामीलाई यो सर्टकट बाटोले रोड पुर्याउँछ पुर्याउँदैन। सिँढी नै सिँढी बनाएर यस्तो सर्टकट बाटो सोचेको छ, तर पनि अब हामीलाई थाहा छैन, हामी एकदम यो जङ्गलमा अन्जान भएको छौँ, हामीलाई केही थाहा छैन। यात्रा हामी हराइसक्यौँ जङ्गलमा। हामी पुग्नुपर्ने चाहिँ त्यो केबल कारको स्टेसनमा हो तल मुनिको, तर हामीलाई थाहा छैन। हामी यो जङ्गलमा छौँ, तपाईँहरूलाई देखाउँछु म। यहाँनिर लाली गुराँस फुल्न लागिरहेको छ। यहाँ देख्नुहोस् है, तपाईँहरूलाई म यो लाली गुराँसको कोपिला पनि देखाउँछु। यो चाहिँ लाली गुराँसको बोट हो। हामी त निकै पहाडमा छौँ अहिले गाइज, जे भए पनि हामीलाई ठिकै छ। अब हिँड्न चाहिँ त्यति धेरै गाह्रो भएको छैन, किनभने हिँडिराख्ने चाहिँ बानी पनि हो नि त। अब हामी त पहाडतिर पनि अब हाम्रो गाउँघर पनि त्यतैतिर भएको हुनाले हिँडिरहेको छ। जङ्गल चाहिँ यस्तो छ गाइज, डरलाग्दो किसिमको हेर्दा पनि।
एङ्कल गेले पेन करे चल लागि एङ्कल टुट्ने छिरो पेन करे
मासु मगाएको हड्डी खाले
वो त किन पुगेको सिधै वैसा छ।
अहिले हामी लाली गुराँसको जङ्गलभित्र छौँ। तपाईँहरूले यो लाली गुराँसको बोटहरू यति धेरै देख्न सक्नुहुनेछ। हामी झर्दैछौँ, हामी चाहिँ सर्टकट बाटो भनेर हिँड्दैछ, थाहा छैन अब कहाँ पुग्छौँ हामीलाई। अब हामी पनि हराइगयौँ यो बिच बाटोमा, त्यो रोडै रोड जानु पनि यति धेरै धुलो भयो। अनि हामी यताबाट झर्दैछौँ टेकै टेका टेकै टेका। तपाईँहरूलाई थाहा छ अनि अब हामी कहाँ पुग्छौँ के थाहा, अब कहाँ पुग्छ कहाँ पुग्छ, जहाँ झर्छ त्यहीँ पुग्छौँ।
आउन, बहुतै लम्बा रास्ता है, जल्दी आओ। अब एङ्कल दुखाइ त आराम छ नि त, और दुखाइ गेल त चली नहीं सकबे, तो तो बुइक कल जाए।
यो त लम्बा रास्ता होइन।
एङ्कल के दुनु अथी गेलै त हम अपन गोर कंट्रोल नहीं कर सकबे दिमाग से। रोड गेला जाए ये ठीक है, रोड में तो और मुश्किल है।
राजीव दाजु के नहीं बजैली
नहीं किन
बजा लेती
जल्दी जल्दी चले हैं।
हाँ मजा आइथ्यो।
नहीं दूर काम के कर देते हैं।
जति आदमी तति मजा।
जे होस् यस्तो पाखामा पनि यस्तो सिँढी लगाइदिएर चाहिँ जे होस् बाटोलाई अलिक हिँड्न राम्रो बनाइदिएको छ। तर थाहा छ तपाईँहरूलाई यो सिँढीमा अब थोरै सिँढी हिँड्नु चाहिँ राम्रै हुन्छ, तर धेरै सिँढी हिँडेपछि यस्तो खुट्टाको एङ्गलहरू दुख्न थालेपछि कति गाह्रो हुन्छ तपाईँहरूलाई थाहा छ होला। त्यो पनि आज हामी चन्द्रगिरी हिल टप हिलदेखि हिँडेर झर्दैछौँ। सबैभन्दा चन्द्रगिरीको त्यो लास्ट त्यो केबल कारको स्टेसन जहाँदेखि उकालो गइन्छ, हामी त्यहाँ झर्दैछौँ। त्यही भएर हामीलाई एकदम गाह्रो पनि भइरहेछ। त्यही पनि हामीलाई यस्तो अब गाह्रो साह्रो नमानिकन हामी झर्नै पर्ने हुन्छ, किनभने यता राति पऱ्यो भने हामीलाई गाह्रो हुनसक्छ। त्यही भएर हामी चाहिँ जाँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी त्यो माथिबाट झरेको यति धेरै क्या, यो step by step step by step step by step मैले गनेको भए कति परिसक्यो, 75 पुगिसक्यो अरे यतिमै।
25 75 पुग्यो अब यहाँ
अनि यतिमै 100 स्टेप छ। अनि हामी यति तल झर्दैछौँ। अनि हामीसँग आएको समृद्ध भाइ त लाउरे लाग्ने भयो, ऊ त हिँडेर कहाँ पुगिसक्यो हामीलाई छोडेर। तर हामी भने बिस्तारै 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 झर्दैछौँ। हामीलाई त्यस्तो अब हतार छैन, किनभने हतार गरेर भरे हाम्रो खुट्टी भाँचियो भने के हुन्छ हाम्रो हालत।
पुग्यो त, सायद पुग्यो त।
भेट जाइए आप।
हामीले 5 पाइला माथि नै पुग्यो। 1 2 3 4 5। अब फोहोर छ, अलि तल जाऊ। अब हामी 50 अझै हिँडौँ।
चलते।
हजुर जुध्छन् कति कति तर आँखालाई यस्तो छ क्या डेन्जर। यहाँबाट खस्क्यो भने अलिकति खस्क्यो भने मान्छे मऱ्यो। आम्मामा बाटो त्यो डेन्जर छ,
कुन कुन भर्याङ चाहिँ त्यस्तो पातलो पातलो रहेछ क्या फेरि। यहाँ चाहिँ अलिक ठिकै छ, उता चाहिँ त्यस्तो थियो क्या।
यस्तो छ। अनि ऊ त्यहाँ बसिरहेको रहेछ समृद्ध चाहिँ, ऊ त अब लाउरे लाग्ने भइसक्यो, हामी त हिँड्नु नसकेर यस्तो यहाँ हाल जङ्गल फेरि यस्तो छ। उहाँ डाँडामा चाहिँ त्यो डाँडा डाँडा चाहिँ केबल कार कुदिरहेछ। अनि हामी यहाँ तल छौँ। अब हामी सहर झर्न लागिसक्यौँ, केही छैन ल ल चल्दै थिएँ, अब हामी झरिसक्यौँ। टक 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 हाइट टेरिका। अब चाहिँ हामी यति धेरै हिँड्दै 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 आइसक्यो। यो स्टेप बाई स्टेप, यो अब चाहिँ सकिसक्यो स्टेप चाहिँ। अब चाहिँ झन् यो चिप्लो माटोको बाटो, माटोको बाटो झन् अप्ठ्यारो हुन्छ हिँड्नु। यस्तो अप्ठ्यारो चिप्लो अलिकति यो पहाड भयो भने झन् अप्ठ्यारो बाटो। अब हामी जाँदैछौँ, उकालो त हिँड्नु सजिलो हुन्छ यस्तो बाटोमा, ओह्रालो त यस्तो खुट्टा चिप्ल्यो भने चाक यति मजाले बजारेर ठोकिन्छ कि हनुमान कस्तो हुन्छ। त्यही भएर एकदम हामीले केयरलेस नगरिकन मजाले हिँड्नुपर्ने हुन्छ हेरेर। त्यही भएर अब के गर्नु, झर्दैछौँ। अहिले हामी यस्तो बसिरहेको छौँ, यताबाट हेरौँ उता यस्तो दृश्य देखिन्छ। लाली गुराँसको फुल।
के
पुग्यौँ गाइज। अब चाहिँ हामी करिब लगभग निकै नै हिँडिसक्यो नि त। यस्तो बाटो छ जङ्गलको बाटो। अहिले हामी चन्द्रगिरीबाट ऊ माथिबाट त्यो चन्द्रगिरीको टप हिलबाट हामी हिँड्दै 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 यति तल आइपुगिसक्यौँ गाइज। यहाँदेखि फेरि यो चाहिँ रेलिङ लगाएको रहेछ। अब यो के भनौँ, स्टेप बाई स्टेप लगाएको रहेछ। त्यहाँसम्म चाहिँ स्टेप थिएन, अब फेरि यहाँदेखि स्टेप लगाइएको रहेछ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यात्रा फेरि पनि अगाडि बढिरहेको छ, तर धेरै नै गाह्रो भइरहेको छ।
बिस्तारै
अब हेर्नुहोस् त्यो रेलिङ त्यहाँबाट जान्छ, फेरि त्यहाँ यतै आउँछ घुमेर। यति धेरै घुमाउरो बाटो छ। अब जानुहोस्।
त्यहाँ नि घुमाउरो छ, त्यस क्या हो
स्क्याम हो।
ठुलो बाटो नि घुमाउरी, सानो बाटो नि घुमाउरो। अब त
सो तपाईँहरूले देख्न सक्नुहुन्छ हामी करिब 1 घन्टा 15 मिनट हिँडिसक्यौँ चन्द्रगिरीबाट। तपाईँहरूलाई बाटो चाहिँ राम्रै छ अब त्यहाँदेखि हिँड्दै आउँदाखेरि, तर पनि अब हिँड्न नसक्नेहरू चाहिँ नहिँडेकै राम्रो हुन्छ। अब हामी त अलिक हिँड्ने बानी थियो र त अलिकति हामीलाई धेरै नै गाह्रो भइरहेछ। केही दिनदेखि, केही महिना भनौँ न, अब यता केटिएम बस्न थालेदेखि चाहिँ म पनि अब अलिक कमै हिँड्न थालेको छु नि त, त्यही भएर अलिक मेरो पनि खुट्टाहरू प्रब्लम आइरहेको छ। पहिला जस्तो भए त म फेरि डाँडाकाँडा हिँड्ने मान्छे हो, तपाईँहरूलाई थाहा छँदैछ होइन। सो अब हामी जाँदैछौँ अनि बाटो यस्तो घारी छ यतातिर चाहिँ रहेछ, सानो पनि मासतिरको भन्दा चाहिँ। अब हामी जाँदैछौँ अनि घारी पनि छ बाटो चाहिँ। अब अहिले चाहिँ हामी चन्द्रगिरीबाट हिँडेको चाहिँ माथि चन्द्रगिरी टप हिलदेखि हिँडेको चाहिँ करिब 1 घन्टा 15 मिनट जति भइसक्यो है। हामी त्यतिखेरसम्म चाहिँ निकै नै तल झरिसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ बाटोमा कस्तो राम्रो फुल देख्यौँ, यो जङ्गलमा फुल्ने फुल रहेछ, कस्तो राम्ररी फुलेको हेर्नु न, यति मजाले फुलिरहेछ। सो हामी चढ्दै चढ्दै यति तल आइसक्यौँ। अनि यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेछ, एउटा छप्री बनाएको रहेछ यहाँनिर, जे सब मान्छेहरू आएर यसो आगो सागो फुकेर क्याम्प गर्ने खालको एउटा टक्कसँगले बनाएको रहेछ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अनि हामी यता छौँ।
चलो।
यहाँ त बस्ने ठाउँ त राम्रो रहेनछ।
कस्तो फोहोर है।
अहिले हामी करिब 2 घन्टा हिँड्न लागिसक्यौँ, तर पनि बाटो टुङ्गिएको छैन। यस्तो छ बाटो, तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यस राम्रै छ। अब त्यो घारी चाहिँ छैन, त्यो अघिको माथिको चिप्लो बाटोभन्दा चाहिँ यो बरु यसो तलै तलामा हिँड्नु चाहिँ अलिक सजिलो पनि, हिँड्न पनि सहजै रूपमा हामी हिँडिरहेछौँ। अब यहाँदेखि दुईवटा बाटो छ, तर हामीले यही बाटोलाई अगाडि बढाउँदै हो। यस्तो जङ्गलतिर चाहिँ पायो भने पनि पाउँछ है बाघ भालुहरू, किनभने यस्तो अँध्यारो हुन्छ, आनन्द हुन्छ यिनीहरूलाई, किनभने रात नै हो धेरै जसो बाघ भालुले आक्रमण गर्ने भनेको। आज म तपाईँहरूलाई सिस्नोको महासिस्नो देखाउँछु है, तपाईँहरूले देख्नुभयो होला यस्तो हुन्छ है महासिस्नोको चाहिँ यति ठुलो ठुलो फुल, पात पनि यति ठुल्ठुलो हुन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो हामी यो जङ्गलमा मात्रै पाइन्छ नि फेरि यो ठुलो सिस्नोमा सिस्नो तपाईँहरूलाई म देखाउँदैछु। यसले चाहिँ यति चर्को चिल्छ कि यसलाई नछुनु होला तपाईँहरूले, चिनेर पनि जानेर पनि। यो हेर्दै डर लाग्दो काँडा सरीको पनि हुन्छ, त्यही भएर तपाईँहरूले छुने प्रयास कहिले पनि नगर्नु होला। यो सिस्नो यति खतरनाक हुन्छ कि जति तल आयो त्यति नै बाटो चाहिँ एकदमै घारी, एकदम डेन्जर हुँदै गइरहेको छ। छेउछेउमा चाहिँ यस्तो किन डेन्जर छ भने सिस्नो छ क्या, सिस्नो भएपछि त अब छुनु भएन नि त, खतरा छ। अनि हामी त्यही पनि बढिरहेको छौँ। हामी लगभग 2 घन्टा जति भइसक्यो माथि चन्द्रगिरी हिलबाट हिँडेको चाहिँ, अनि अझै पनि हामी पुगेको छैनौँ, अझै हामीलाई 1 घन्टा जति लाग्छ होला। सो गाइज हामी हिँड्दैछौँ, जाँदैछौँ, तपाईँहरूलाई देखाउँदैछौँ। बाटो चाहिँ ठिकै छ अब, किनभने यो तर अब यस्तो गाह्रो छ है गाइज। ए ऊ तिसको रुख रहेछ यहाँ चाहिँ। गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सिस्नोको बाउ हो है। बाउ सिस्नो भन्दा पनि यति धेरै कडा हुन्छ, मैले तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ ठुलो खालको सिस्नो हो। अहिले हामी यहाँ छौँ। के तपाईँहरू पानी खान चाहनुहुन्छ? के तपाईँहरू पानी खान चाहनुहुन्छ?
सिस्नो पानी।
म चाहिँ थोरै खान्छु ल पानी। यहाँ यस्तो राम्रो पानी रहेछ क्या खोल्सामा। यो पानी फेरि यति चिसो हुन्छ नि, फ्रिजमा लगाएको जत्तिकै हुन्छ। यहाँदेखि पानी यस्तरी बगेर आएको छ।
त्यो त मलाई नि मन छ।
अरू त त्यस्तो केही होइन, बाटोमा सिस्नो रहेछ, त्यही भएर डर लागिरहेछ मलाई। अनुप दाई भन्दैछ तपाईँ अलिक त्यो तपाईँको खुट्टा नछुवाइकन हिँड्नु, सिस्नै सिस्नो छ यतातिर हो। 2-3 दिनसम्म फेरि पोल्छ क्या, अरू त होइन।
समृद्धलाई पोर्क पोलेको खानु मन छ। करण भाइ त यसैको दबाई लाउँछ पोल्न।
हामी किन पोलिराख्नु, त्यहाँ हाम्रो छेउमा पोल्छ त नि।
कसले?
अनि तपाईँ र म अस्ति छोडिन्जेल खाएर आएको ठाउँमा त मिठै थियो नि होइन।
काँचै दिन्छ नि कहिले।
तर झऱ्यौँ हामी तल, तर केबल कारको त्यो निशाना हेर्दा चाहिँ उता हो, केबल कारको नाम निशानै छैन, देखा छैन
ऊ त्यहाँ छ।
है। ल जाउँ जाउँ जाउँ। हामी करिब 2 घन्टा 15 मिनट जति हिँडेर त्यो माथिको चुचुरो त्यस्तो पाहाडदेखि हिँड्दै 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 हामी यहाँ झरिसकेको छौँ है। मान्छे भने चाहिँ निकै नै हिँड्दो रहेछ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउँदै अब हामी जाँदैछौँ। जाउँ जाउँ।
भर्याङ नभएको भए अलिक कम दुख्छ यार यो खुम्चाको।
अहिले हामी लगभग 2 घन्टा जति हिँडेर चाहिँ हामी त्यो माथि पाहाडदेखि चाहिँ यहाँ तल झरिसकेको छौँ। अब करिब यहाँदेखि चाहिँ हामीलाई केबल कार स्टेसन पुग्नको लागि चाहिँ मात्र 35 मिनट जति लाग्ने भनिएको छ, त्यस्तो अवस्था रहेको छ। त्यस कारणले हामी चाहिँ अब हिँड्नुपर्ने हुन्छ। तर हामीलाई लास्टै भोक लागेको थियो, हामी केही खाएको छैन, त्यही भएर हामीले यहाँ थोरै सिकुटी, फेरि स्क्यानर हामीसँग क्यास पैसा थिएन, त्यही पनि आन्टीले अब बनाइदिन्छु भनिसकेपछि हामीले खाने निर्णय गऱ्यौँ र हामी यहाँ बसिरहेको छौँ। रात पनि पर्दै गइरहेछ अनि अहिले चाहिँ 5 बजिसकेको छ। हामी त्यो डाँडाबाट माथिबाट हिँड्दै हिँड्दै आइसकेको छौँ। अनि हामीले यहाँ आएर थोरै खाजा खायौँ अनि जो सिकुटी एकदम मिठो। अनि त्यस पछाडि अब हामी फेरि यात्रा सुरु गर्दैछौँ। अनि फेरि पनि यस्तै छ बाटो चाहिँ हर्फेरो छ, अनि त्यही भएर हामी बाटो चाहिँ यात्रा अगाडि बढाइरहेको छ। सो राइट होइन, अब हामी चाहिँ घर फर्किँदैछौँ। सो अगाडि हामी गाडीसम्म तलसम्म अब कति बेला पुग्नेछौँ सो तपाईँहरूलाई देखाउने नै छौँ। सो गाइज भिडियोमा जोडिराख्नु होला है त। अहिले चाहिँ हामी यो खोइ कुन गाउँ हो, गाउँको नाम पनि थाहा छैन, त्यहाँ त यति तल झरिसकेको छौँ। अनि हामी चन्द्रगिरीबाट हिँडेर झरेको चाहिँ ल अब हामीलाई लगभग 2.5 घन्टा भइसक्यो। अनि हामी चन्द्रगिरीबाट हिँडेर झरेको चाहिँ लगभग 2.5 घन्टा भइसक्यो। अझै यहाँबाट पनि हिँड्दैछौँ हामी। त्यो तपाईँहरूले माथितिर देख्दै गरेको अलिअलि केबल कार उडिरहेको त्यो हिँडिरहेको पनि देख्न सक्नुहुन्छ। अनि यता यो हामी झरेको चाहिँ यो पाहाडबाट हिँड्दै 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 चन्द्रगिरीबाट हिँडेर अहिलेसम्म हामी यहाँ झरिसक्यौँ, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ।
मैले 7 साल सिकेको ओकर बाद आधा घंटा बाद ओहि मलाई
अनि यहाँ पुल रहेको छ, अनि यहाँ चाहिँ यस्तो दामी पुल लगाइदिएछ फलामको, चट्ट खोलामा पानी सलल बगिरहेछ आनन्दको होइन। उता हामी हिँडिरहेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ त्यो केबल कार माथि माथिबाट हामी त्यो माथिको डाँडाबाट चाहिँ झर्दै झर्दै यो बाटो भएर हामी यति तल झरिसकेका छौँ। उसलाई त कसो कुद्नु मन लागेको छैन, यता पनि यस्तो देखिन्छ। साँझ परिसकेको छ अनि हामी चाहिँ अब झर्दैछौँ आनन्दले चिल पारामा। जङ्गल पछाडि देख्न सक्नुहुनेछ। अब हामी मात्रै 5-10 मिनटमा पुग्छौँ भनेर चाहिँ हामीले सोधेको थियौँ पछाडिका अङ्कल आन्टीहरूलाई, उहाँले चाहिँ भन्नुभएको थियो। अब विचार गरौँ हामी कति समयमा पुग्नेछौँ। सो हामी जसो तसो गरेर भए पनि तपाईँहरूलाई भन्न चाहेको खुसीको कुरा, हामी चन्द्रगिरी केबल कार स्टेसन ऊ त्यहाँ हो, त्यहाँ आइपुगिसक्यो। रात पनि परिसक्यो, हामी सो फाइनली आउन सफल भइसक्यौँ। सो आजको भिडियोलाई यति नै, अब घरतिर जानुपर्ने हुन्छ। सो अब म त्यति धेरै भिडियो नबनाउनु र हिँडेर यति धेरै थाकिसकेको छु। सो गाइज नेक्स्ट भ्लगमा भेट्ने आशा गर्दछु। आजको भिडियोबाट छुटिन चाहन्छु गाइज, र मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला र हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ भन्दै आजको भ्लगबाट हामी छुट्टिन्छौँ। हस्त गाइज।